ओके, नमस्ते साथी हो। दिनदिनै नित्यले म्याथको भिडियो हाल्दै भन्नु भयो होला होइन, तर यो म्याथको यो भिडियो किन बनाउनु ला भने मैले त्यो एउटा एक युट्युबर छ कि टेक इन म्याथ भन्ने एउटा युट्युबर छन् होइन, इन्डियन युट्युबर, उसले चाहिँ एउटा क्वेसन हालेको थियो क्या इन्टिग्रेसनको। अनि त्यो क्वेसन सल्भ गर्ने क्रममा चाहिँ क्वेसन चाहिँ यस्तो थियो क्या, कण्ठ पुरै कण्ठ छैन, माइनस पाइदेखि पाइसम्मको लिमिट थियो क्या त्यो क्वेसनमा चाहिँ होइन। अनि मैले यो देखेको थिएँ माइनस ए टु ए जस्तो देख्यो होइन। अनि तपाईँलाई याद छ मैले दुई चार दिन एक हप्ता जति अगाडि होइन, मैले जब एउटा फङ्सनको इन्टिग्रेसन चाहिँ इक्वल टु जिरो हुन्छ कति बेला, जब यो फङ्सन चाहिँ अड हुन्छ र लिमिट चाहिँ माइनस एदेखि एसम्म हुन्छ, यो हुँदाखेरि चाहिँ अड भयो भने फङ्सन बल्ल इक्वल टु जिरो हुन्छ भन्ने मैले तपाईँलाई प्रुभ गरेको थिएँ नि। मैले यो क्वेसन पत्ता लगाउने क्रममा नि म अगाडि बढेसँगै यो क्वेसनको लागि चाहिँ जुन फङ्सन थियो नि त्यो अड थिएन क्या, त्यो चाहिँ इभन थियो क्या। त्यसपछि मैले यसो सोचेँ क्या, इभन फङ्सनको लागि चाहिँ के हुन्छ त, म इभन फङ्सनको चाहिँ माइनस एदेखि एसम्म लिमिट छ भने त्यसको इन्टिग्रेसन चाहिँ के हुँदो रहेछ भन्ने कुरा पत्ता लगाउनलाई मैले खोजेँ। अनि च्याट जिपिटीलाई गएर सोधेँ, च्याट जिपिटीले चाहिँ यो भन्यो क्या, यो माइनस एदेखि एसम्म लिमिट हुँदाखेरि यो इक्वल टु चाहिँ टु टाइम्स यो हुँदो रहेछ भनेर भन्यो। अब मलाई जे के हुन्छ नि त्यो कसरी भयो भन्ने लाग्यो होइन। अनि मैले आफै पत्ता लगाउन खोजेँ होइन। त्यसपछि मैले चाहिँ मेरो one of the favourite method graphical method use गरेँ क्या। मलाई कुनै प्रब्लम बुझेन भने धेरै जसो टाइममा ग्राफ युज गरिदिन्छु क्या, इजिली आउँछ क्या होइन। अनि मैले यसरी पनि गरेँ, मैले त्यो तपाईँलाई याद छ के अरे अहिले भर्खर मैले भनेँ नि माइनस एदेखि एएफएक्स यो डिएक्स इक्वल टु जिरो हुन्छ कति बेला एफएक्स एउटा अड फङ्सन हो भने। र यो कुरा मैले प्रुभ गरेको छु त्यो एउटा भिडियोमा पुरै लामो ग्राफको मेथडले मैले पत्ता लगाएको मेथड, अथवा भनौँ मैले पत्ता लगाएको नभनौँ होइन, त्यो पहिल्यैदेखि एक्जिस्ट गर्थ्यो त्यो मेथड, जे होस् मैले आफै ट्राई गरेर खोजेको त्यो रहेछ भन्ने कुरा पत्ता लगाएको मेथडवाला मैले त्यो भिडियो नि बनाएको थिइनँ। हो, त्यस्तै गरी म आजको एउटा भिडियोमा यो कुरा चाहिँ प्रुभ गर्न गएको छु। म एकछिन बिस्तारै बोल्छु, एकछिन धेरै फास्ट बोलेँ, म अड्की अड्की बोलिरहेको छु। ओके सानै सुन है, जसरी त्यो भिडियोमा मैले पत्ता लगाएको देखाएको थिएँ त ग्राफिकल मेथड युज गरेर, त्यसै गरी यो भिडियोमा पनि देखाउँछु। सो नो टाइम वेस्टिङ, अब सिधै हेर्नु न मलाई के प्रुभ गर्नु छ, prove that integration of fx equal to 2 times integration of same function अब यो एकछिन है, म तपाईँ एउटा फङ्सनको इन्टिग्रेसन चाहिँ माइनस एदेखि एको लिमिटमा गर्नु होइन, त्यो चाहिँ केसँग बराबर हुन्छ त, तपाईँ त्यही फङ्सनको इन्टिग्रेसन जिरोदेखि एसम्मको लिमिटसँग गरेर त्यसलाई मल्टिप्लाई बाई टू गरिदिनु, त्योसँग बराबर हुन्छ। अथवा माइनस एदेखि एसम्मको एउटा लिमिट, एउटा एफएक्स भन्ने फङ्सनको इन्टिग्रेसन तपाईँ माइनस एदेखि एसम्मको लिमिटमा गर्नु, त्यो केसँग बराबर हुन्छ, माइनस एदेखि जिरोसम्म त्यही फङ्सनको लिमिट, त्यही फङ्सनको इन्टिग्रेसन गरिदिनु र त्यसलाई मल्टिप्लाई बाई टू गरिदिनु, त्योसँग बराबर हुन्छ। कति बेला जब एफएक्स चाहिँ एउटा इभन फङ्सन हुन्छ। अब म बुझाउँछु तपाईँलाई आखिर मैले यो चाहिँ कसरी पत्ता लगाएको छु। ल अब यो के मेटिदिउँ है, ल हेर्नु, अब हेर्नु ल, एउटा सबसे पहिला तपाईँले त यो कन्सेप्ट क्लियर हुनुपर्छ। अब कति बेला चाहिँ एउटा फङ्सन चाहिँ इभन हुन्छ र कति बेला अड हुन्छ। जस्तै एउटा एफएक्स भन्ने फङ्सन छ भने एफ माइनस एक्स एउटा आउँछ होला, एउटा एक्समा माइनस एक्स हालेर हेर्नु, अनि एउटा चाहिँ यो एफएक्सको अगाडि माइनस हालेर हेर्नु है। यदि यो दुईवटा इक्वल आयो, f minus x equal to minus fx आयो भने यो एउटा अड फङ्सन हुन्छ हो। अनि यदि fx equal to f minus x आयो भने त्यो एउटा इभन फङ्सन हुन्छ। यति कन्सेप्ट क्लियर हुन्छ भनेपछि त बुझिहाल्नु नि है। यति पनि एउटा बेसिक नलेज दिन्छ। ल अब हेर्नु ध्यान दिएर, y equal to x square भनेको एउटा इभन फङ्सन हो। तपाईँ ट्राई गर्नु है त्यही बेला, त्यो म टाइम वेस्ट गर्दिनँ। सो यो फङ्सनलाई म ग्राफमा प्लट गर्छु, हेर्नु है। अब यहाँ यो ग्राफ, यो y equal to x स्क्वायरको graph चाहिँ सिमेट्रिक हुन्छ, तर मैले यहाँ बनाएको भएर अलिक हुँदैन होइन, म मेरो ग्राफमा ड्रइङ अलिक प्र्याक्टिस पुगेको छैन क्या, त्यो बुझ्नु न होइन, यो प्याराबोलिक ग्राफ हो अनि यो सिमेट्रिक छ त्यो होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स जति छ नि यति, यहाँदेखि यहाँसम्म त्यति नै हुनु पऱ्यो होइन, ठिक छ रेकर्डिङमा, यहाँदेखि यहाँसम्म त्यति जति छ यहाँ नि त्यति नै हुनु पऱ्यो। अब मानौँ लिमिट चाहिँ माइनस एदेखि ए हुनु पऱ्यो। ओके, माइनस एदेखि ए भनेपछि माइनस टूदेखि टूसम्म त हुनु पऱ्यो नि, नो अप्सन, माइनस एदेखि ए हुनु पऱ्यो। ओके, अब ध्यान दिएर सुन्नु ल, मैले अगाडिको भिडियोमा एउटा कुरा प्रुभ के गरेको थिएँ भन्दा, जब एउटा फङ्सन इभन हुन्छ नि, प्रुभ गरिसकेँ म, प्रुभ गरेर फेरि रिपिट गरेर बुझाउँदिनँ है। जब एउटा फङ्सन इभन हुन्छ नि तब चाहिँ होइन यो एरिया कति बेला माइनस एदेखि एसम्म हुने बेला है यो एरिया र यो एरिया बराबर हुन्छ। कति बेला जब फङ्सन इभन हुन्छ। वाइ कि त यो पनि नेगेटिभ आउँछ कि त यो पनि नेगेटिभ आउँछ, सरी नेगेटिभ आउँछ हो, कि त यो पनि पोजिटिभ आउँछ कि त यो पनि पोजिटिभ आउँछ। यो दुईटा बाहेक अर्को कन्डिसन हुनै सक्दैन क्या, कि त दुइटै नेगेटिभ आउँछ कि त दुइटै पोजिटिभ आउँछ है, कि त दुइटै पोजिटिभ कि त दुइटै नेगेटिभ। यो बाहेक इभन फङ्सनको लागि अरू अप्सन छैन। अब अड फङ्सनको लागि चाहिँ के हुन्छ भन्ने कुरा अहिले एकछिन भनौँला, जे होस् अहिले बुझाइदिन्छु भन्नु।
जस्तो y equal to x cube भन्ने फङ्सन छ हो, यसको ग्राफ यस्तो टाइपको बन्छ, यो पनि सिमेट्रिकै हुन्छ। अलि भएन यो, ए, अहिले बुझ्नु न एकछिन होइन। ल यो नि सिमेट्रिकै हो है। यसको लिमिट पनि ल माइनस टूदेखि पोजिटिभ टूसँग छ, टूसम्म छ हो। टक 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 गर्ने, यस्तो टक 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 गर्ने हो। अब हेर्नु ल, यो यदि यो फङ्सन एउटा अड फङ्सन हो भने नि यो एरिया र यो एरिया त बराबर हुन्छ, तर साइन अपोजिट हुन्छ। किन यो यहाँदेखि यहाँसम्म जति ग्याप छ यहाँदेखि यहाँसम्म पनि त्यति नै ग्याप हुनुपर्छ। किन? Why? Because the graph is symmetric है। अनि लिमिट माइनस एदेखि ए छ हो कि होइन? माइनस एदेखि ए भयो भने त यो यता जति ठाउँ छ यता पनि त्यति नै ठाउँ हुनु पऱ्यो नि। तर यो नेगेटिभ हो भने, ए सरी, यो नेगेटिभ हो भने यो पोजिटिभ हुनुपर्छ अड फङ्सनको लागि है। मैले यो कुरा अगाडि प्रुभ गरिसकेको छु होइन। यो नेगेटिभ हो भने यो पोजिटिभ हुनुपर्छ र यदि यो नेगेटिभ हो भने यो पोजिटिभ हुनुपर्छ। सुन है ध्यान दिएर, यो पोजिटिभ हुन्छ। अब इन्टिग्रेसन भनेको के हो? टोटल एरिया बिट्विन माइनस टूदेखि टू, टोटल एरिया यहाँ यो र यो टोटल एरिया यो प्लस यो एरिया भने टोटल एरिया हो नि। हो, इन्टिग्रेसन भनेको पनि त्यही हो नि। इन्टिग्रेसन अफ एक्स स्क्वायर गर्नु from minus two to a, minus two to two गर्नु भनेको चाहिँ माइनस टूदेखि टूसम्मको बिचमा यो ग्राफले कति एरिया खाएको छ त्यही त भने नि होइन। हो, यो ग्राफले कति एरिया खाएको ल भन्नु त। हेर्नु है, ध्यान दिएर सुन्नु ल, अब यो पार्ट ध्यान दिएर सुन्नु। यदि यसले खाएको एरियालाई मैले ए माने, सुन्नु है, यदि यसले खाएको एरिया यो छ नि, यो यति मात्रै के, यो यता पछाडिकोलाई बिर्सिदिनु, यति मात्रै जुन एरिया खाएको छ नि यो ग्राफले माइनस टूबाट, यसलाई मैले ए माने भने मैले के भनेको थिएँ, के अरे इभन फङ्सनमा चाहिँ यो एरिया प्लस यो र यो एरिया बराबर हुन्छ, कि त दुइटै पोजिटिभ कि त दुइटै नेगेटिभ हुन्छ। भनेपछि यो यदि ए आयो भने यो पनि ए आउनुपर्छ है, ध्यान दिएर सुन्नु, यो पनि के आउनुपर्छ, ए आउनुपर्छ। टोटल एरिया भनेको के हुन्छ, ए प्लस ए हो कि होइन? यसको एरिया प्लस यसको एरिया भने टोटल एरिया। ओके, अब सुन्नु है, अब ठ्याक्कै यहाँ हेर्नु, अब यसको एरिया यदि ए आएको छ भने एरिया त दुइटैको सेम आउँछ कि, यसको नि एरिया ए नै आउनुपर्छ, तर साइन अपोजिट हुन्छ, नेगेटिभ ए आउनुपर्छ। टोटल एरिया भनेको के हो, यसको एरिया ए प्लस यसको एरिया माइनस ए हो, यो भनेको ए माइनस ए, यो भनेको जिरो। यसको मतलब के, एउटा फङ्सन, एउटा अड फङ्सनको इन्टिग्रेसन माइनस एदेखि एसम्म हुने बेलामा चाहिँ त्यसको इन्टिग्रेसन चाहिँ इक्वल टु जिरो हुन्छ। मैले फेरि यहीँनिर प्रुभ गरिदिएँ, अगाडिको यत्रो लामो भिडियो बनाएको थिएँ, यहीँनिर यही कुरा प्रुभ गरेँ है, तर अगाडि भिडियोमा अझै राम्रो एक्सप्लेन थियो है। जो यो प्रुभ गर्नु छैन, मैले यहाँ के भर्खर प्रुभ गरेँ भन्दा एउटा इभन फङ्सन, सरी एउटा अड फङ्सनको इन्टिग्रेसन माइनस एदेखि ए छ भने त्यसको इन्टिग्रेसन चाहिँ केसँग बराबर हुन्छ त, इक्वल टु जिरो हुँदो रहेछ। भर्खर यही कुरा प्रुभ गरेँ हो। अब त्यही इभन फङ्सनमा चाहिँ दुइटै एक्चुअल एक्ज्याक्ट बराबर हुन्छ, त्यही भएर दुइटैको सम कि त कि यो नेगेटिभ यो माइनस ए भयो भने मान, यो एरिया माइनस ए छ भने यो पनि माइनस ए हुनु पऱ्यो नि, दुइटै बराबर छ भने हो कि minus A minus A plus minus A, यो प्लस यो हो नि त, यो भनेको A minus A minus A, यो भनेको माइनस टू ए। ल जे भयो भने होइन, भन्न खोजे इभन फङ्सनको लागि चाहिँ यदि यो एरिया ए हो भने यो पनि ए हुनुपर्छ, total area A plus A हुनुपर्छ। अब फोकस गर्नु ल यो पार्ट, ए प्लस एलाई म टू ए लेख्न सक्छु, ध्यान दिएर टू ए, यो टू ए को मिनिङ के हो ध्यान दिएर सुन्नु ल, ध्यान दिएर हेर्नु ल। अब यो पार्टलाई यसको एरिया म निकाल्छु, ठिक छ, यसको एरियालाई म निकाल्छु अनि त्यसलाई चाहिँ म टूले मल्टिप्लाई गरिदिन्छु हो, यसको एरिया निकालेर म टूले मल्टिप्लाई गरिदिन्छु भने टोटल एरिया आउँछ, यही भन्न खोजेको हो नि। अथवा यसलाई यसरी भन्छ, यसको एरिया निकालेर चाहिँ म टूले मल्टिप्लाई गरिदिन्छु, दुइटै एउटै हो नि। यसको एरिया मल्टिप्लाई निकालेर म यसलाई टूले मल्टिप्लाई गरिदिन्छु, त्यो टोटल एरियै हुन्छ हो। अनि यसको एरिया निकालेर म टूले मल्टिप्लाई गर्छु, त्यो पनि टोटल एरिया हुन्छ। भनेपछि यसको एरिया के हुन्छ ल भन्नु त मलाई, यसको एरिया के हुन्छ, इन्टिग्रेसन फ्रम माइनस टूदेखि यति, यो त के जिरो हो नि त, जिरो कमा जिरो हो नि त, ओरिजिन हो त यो त, हो कि होइन, ओरिजिन हो। माइनस टूदेखि जिरोसम्म हो लिमिट, माइनस टूदेखि जिरोसम्म एक्स स्क्वायर ग्राफ डिएक्स हो। यसको यो यसको एरियालाई मल्टिप्लाइड बाई म टू गरिदिन्छु हो। इभनमा यो के अरे अडमा यस्तो गर्न मिल्दैन, किन भन्दाखेरि पहिले जिरो आइसकेको छ अडमा त, ठिक छ नि। त्यही भएर अथवा यो भन्नुपर्दा नि यो माइनस, यो त डाइरेक्ट जिरो आइसकेको छ, त्यही भएर यसमा गर्न मिल्दैन नि, यो त एक्सप्लेन बुझ्नु यतिकै बुझ्नुहुन्छ नि। भन्न खोजे केही छैन क्या, इजी छ यो त। हेर्नु न, यो मैले माइनस टूदेखि जिरोसम्मको लिमिट लिँदा यसको एरियालाई चाहिँ मैले मल्टिप्लाई बाई टू गरिदिएँ भने यो टोटल एरिया आउँछ। यसलाई नै अपोजिट गरिदिउँ, यसको एरिया यो एरियालाई चाहिँ मल्टिप्लाई बाई टू गरिदिउँ, यसको एरिया के हुन्छ ल भन्नु त मलाई, इन्टिग्रेसन फ्रम जिरोदेखि टूसम्म एक्स स्क्वायर डिएक्स, यसलाई मल्टिप्लाइड बाई टू गरिदिन्छ।
यसको एरिया यो भनेको के हुन्छ? Total area. Total area भने अघि भर्खर के भनेको थियो? यो टोटल एरिया भनेको के हो? माइनस टूदेखि टूसम्मको टोटल एरिया हो नि, हो कि होइन? माइनस टूदेखि टोटल टूसम्मको टोटल एरिया हो नि एक्स स्क्वायर। मतलब कि टोटल एरियालाई म के पनि लेख्न सक्दो रहेछु? यो पनि लेख्न सक्दो रहेछु, यो पनि लेख्न सक्दो रहेछु। टोटल एरिया यो यसलाई टोटल एरियालाई म के लेख्न सक्दो रहेछु? यसको एरिया निकालेर मल्टिप्लाई बाई टू अथवा यसको एरिया निकालेर मल्टिप्लाई बाई टू गर्न मिल्दो रहेछ। प्रुफ भइगयो नि यो कुरा। ल हेर्नु कसरी प्रुफ भयो म बुझाउँछु। ल अब राम्रोसँग ध्यान दिएर हेर्नु है अब यो पार्ट। ए वेट, मैले मुनिको सबै मेटिदिएँ, जस बुझिन्छ। यसलाई यही गरेर ओके हेर्नु, यो के हो, यो जिरो टु ए हुन्छ, यहाँ मिस्टेक भएको छ, ठिक छ। यो यस्तो, अब ए ओके ओके हेर्नु यहाँ ध्यान दिएर। भर्खरै मैले के भने त? हो टोटल एरिया के हुन्छ? टोटल एरिया भन्नु त ल, माइनस टूदेखि टूसम्म एफएक्स ल x square dx equal to total area भने त के पनि हो यो, यसको एरिया के हुन्छ ल भन्नु त मलाई? यसको एरिया हुन्छ इन्टिग्रेसन फ्रम जिरो, यो त जिरो हो नि त, जिरोदेखि प्लस पोजिटिभ टूसम्म एक्स स्क्वायर डिएक्स हो। यसको एरियाको मल्टिप्लाइड बाई टू हो कि होइन? यसको एरिया मल्टिप्लाइड बाई टू भनेको टोटल एरिया। मैले भर्खर यही त प्रुभ गर्ने, यही प्रुभ गर्नु चाहिँ प्रुभ भयो। माइनस एदेखि एसम्म लिमिट हुँदा एउटा फङ्सन यदि इभन फङ्सन हो भने त्यसलाई म के लेख्न सक्छु? यही फङ्सन जिरोदेखि एसम्म जाँदा है एक्स स्क्वायर को मल्टिप्लाई बाई टू हो, प्रुभ भइगयो त। यही कुरा प्रुभ गर्नु थियो र यो कुरा मैले ग्राफिकल मेथडबाट प्रुभ गरेँ। म्याथमेटिकल मेथडबाट मलाई अलिक गाह्रै लाग्छ, त्यो मलाई आएको पनि छैन, मैले हेरेको पनि छैन युट्युबतिर केही पनि। मैले सिधै पत्ता लगाउनु थियो, ग्राफिकल मेथड युज गरेँ अनि पत्ता लगाएँ। सो यही कुरा थियो। सो हामी अब गर्वले के भन्न सक्छौँ भन्दा यदि इन्टिग्रेसन अफ माइनस अथवा माइनस टू नै किन भन्नु, माइनस पाईदेखि पाईसम्म छ र यदि फङ्सन इभन हो भने यसलाई म के पनि लेख्न सक्दो रहेछु? जिरोदेखि पाई एक्स स्क्वायरको टु टाइम्स, अर के लेख्न सक्दो रहेछु? माइनस पाईदेखि जिरो एक्स स्क्वायर डिएक्सको टु टाइम्स। यो दुइटामा जे पनि लेख्न मिल्दो रहेछ। सो यही कुरा मलाई पत्ता लगाउनु थियो, यही कुरा मैले प्रुभ गरेँ। त्यो क्वेसन सल्भ गर्नलाई यो चाहिएको थियो, बस सक्यो। बाँकी अब मैले दुइटा कुरा प्रुभ गरिसकेँ। अगर यो फङ्सन यही कन्डिसनमा यदि लिमिट माइनस एदेखि एसम्म हुँदा यदि एफएक्स भन्ने फङ्सन इभन हो भने चाहिँ यो योसँग बराबर हुन्छ, तर यदि यही फङ्सन अड हो भने चाहिँ यो केसँग बराबर हुन्छ त? जिरोसँग बराबर हुन्छ। कसरी यो जिरोसँग बराबर हुन्छ नि त्यो भन्नुहुन्छ भने एक हप्ता अगाडिको एउटा भिडियो छ, त्यो गएर हेर्नु, यो कुरा प्रुभ पनि गरेको छु। सो गाइस यही थियो आजको भिडियो। नमस्कार, जय नेपाल।